जल हजुर सम्पूर्ण शुभचिन्तकहरूमा यति बेला म छत्रकोट देवालयको परिसरमै गेटनिर रहेका छौँ। अनि आज यहाँनिर चाहिँ यो सिमेन्टको दुम्किलो जहाँ बाटोहरूमा चाहिँ यति किलोमिटर भनेर लेखिएको हुन्छ नि, त्यो दुम्किलो यहाँ गाड्ने लेखेछ। अनि यहाँ गाड्ने अनि यहाँ चाहिँ छत्रकोट 0 किलोमिटर भनेर लेख्ने योजनाले। अनि यतापट्टि अर्को लोकेसन बोर्ड भन्दा पनि यतापट्टि छत्रगञ्ज यति किलोमिटर, सुपादेउराली, भैरवस्थान, सिद्धबाबा भनेर लेखिएको छ। उतापट्टि पनि छ। यो नि सब यो छत्रकोट सौन्दर्यीकरणको लागि सौन्दर्यीकरण गर्न सकिन्छ भन्ने विषयले यतापट्टि रेसुङ्गा तपोभूमि 23 किलोमिटर, मुसिकोट दरबार 47 किलोमिटर, रुरु क्षेत्रधाम रेडी 22 किलोमिटर, सत्यवती क्षेत्र गुल्मी चाहिँ 46 किलोमिटर भनेर यसरी बोर्ड यो यहाँ राख्ने भनेर आज जम्मा भएका छौँ, जुटेका छौँ। जेन्जी भाइहरूले यसको लागि खाल्डो खन्दै हुनुहुन्छ।
रेट बताउनु 850 900। दोकानको रेट बिगार्नुहुन्न क्या अन्त।
ढुङ्गा ढुङ्गा मात्रै। यो विशिष्ट स्थान र किलोमिटर लेख्ने सिमेन्टको दुरी पोस्ट लुम्चा बजारमा रहेको थियो, जसमा तानसेन 50 किलोमिटर भनेर लेखिएको थियो। अहिले बाटो निर्माणको क्रममा यसको कुनै अर्थ थिएन, जुन त्यस स्थानबाट निकालिएर अन्तै फालिएको थियो। पछि त्यस स्थानमा नयाँ पोस्ट आउने भएकोले हामीले लिएर आएर यहाँ छत्रकोट देवालयको प्रवेशद्वार जहाँ 0 स्थानमा गाड्न लागेका छौँ। यो गाड्न हामी सबैको सहयोगले सम्भव रह्यो। यसको लागि सम्पूर्णलाई धन्यवाद दिनु नै पर्ने हुन्छ। फाइनल्ली हामीले यो गाडिसकेका छौँ। अब यो तलको त्यो सिमेन्टको दुम्किलोमा चाहिँ पेन्टिङ गरेर अब केही दिनपछि त्यहाँ लेख्नेछौँ। अनि यो छत्रकोट देवालयको गेट भयो, यस्तो देखिएको छ। पछाडिपट्टिबाटको दृश्य चाहिँ बोर्डमा लेखिएको छत्रगञ्ज, सुपादेउराली, भैरवस्थान, सिद्धबाबा। साथै आजको काम चाहिँ यो छत्रकोट देवालय लेखेको बोर्डमा रातिमा लाइट बल्दैन थियो, पावर सप्लाई गएको रहेछ र यो फेर्ने कार्यक्रम भइरहेको छ। अनि सम्भव रहेसम्म साँझको यो लाइट बलेको पनि भिडियो राख्न पाए झन् सुनमा सुगन्ध हुने थियो होइन। अनि यताको फाइनली यो भइसक्यो। पावर सप्लाई जोडिसकेपछि अब माथि मिटर बक्स अन गर्नु भने फोन हान्नु हो, घन्टी हो।
होइन तल गेटमा आउने लाइन अन गर्नु है त।
ल अब बोल्छ है।
हिजो कमान हेऱ्यो नि नानी के छोरी मान्छेले काम गर्ने।
आजको यो भिडियो तपाईहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया स्वरूप कमेन्टहरू छोड्न नबिर्सिनुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धन्यवाद भन्दै यो भिडियोदेखि बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।